राजनैतिक उथलपुथलको सङ्केत देखिरहेको छ। प्रचण्ड सरकार आज हो कि भोलि ढल्ने अवस्थामा पुगेको भनेसँगै आर्जो देउवा र अर्का व्यक्ति कृष्ण सिटौलालाई कारबाही गर्ने प्रक्रिया अगाडि बढाइएको आकलन गरिएको छ। त्यति मात्र होइन, पशुपतिको जलहरी जुन परीक्षण गरिसकियो त्यसमा पनि फेरि प्रश्न उठाइएको छ। यहाँ अनेक हत्कण्डा अपनाइँदैछ र प्रचण्ड पनि आक्रोशित मुद्रामा कारबाहीको प्रक्रिया अगाडि बढाइरहेका छन्। अबको राजनीतिको अन्यलता के, कसरी र कहाँ पुग्नेछ, यसै विषयमा कुराकानी गर्नेछौँ। कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ ज्योतिषी सोमप्रसाद नेपालजी। स्वागत छ यहाँलाई।
धन्यवाद। तपाईँलाई तपाईँको मिडिया माध्यमबाट सुन्नुहुने सबैलाई नमस्कार मेरो।
जस्तो अबको राजनीतिक भविष्य प्रचण्ड सरकार ढल्ने कि अथवा के हुने, के छ, यो तपाईँले हिसाब किताब गर्नुभएको छ?
हजुर, जस्तो प्रचण्ड सरकार ढल्ने कि रहने भन्ने कुरा नेपालको राष्ट्रिय राजनीति कि अन्तर्राष्ट्रिय शक्ति केन्द्रको राजनीति दुई ठाउँमा हुन्छ। नेपाल भनेको विशुद्ध नेपालको शक्ति व्यक्तिहरू जो जो छन्, जुन शक्ति भएका व्यक्तिहरूको यहाँ सबै कुरा चल्छ कि यहाँ अन्तर्राष्ट्रिय जगतको सल्लाह सुझाव चल्छ भन्ने कुरा दुईटा हुन्छ। यदि यहाँ नेपालमा नेपालीहरूको मात्र चल्ने हो भने त्यो एक किसिमको विश्लेषण हुन्छ, अनि अन्तर्राष्ट्रिय जगतको चासो के छ भनेर भन्ने हो भने दोस्रो पाटो हुन्छ। यिनीहरू आजसम्म भनेको आफ्नै शक्तिले चलेका व्यक्ति छैनन्। सामान्यतया एउटा कुनै डिसिजन गर्नुपर्दा सानातिना कुरा आफ्नो ठाउँमा छ, तर ठुल्ठुलो कुरा भनेको सरकार परिवर्तन गर्नलाई यहाँको राष्ट्रिय शक्तिले मात्र यो आजसम्म यो भूमिका निभाएको छैन। यहाँ अन्तर्राष्ट्रिय शक्ति जोडिएको छ, जहाँ कि अन्तर्राष्ट्रिय चासो के छ त, कसलाई के छ। अहिलेका शक्ति राष्ट्रहरू भनेका एउटा भारत, युरोपियन युनियन र अमेरिका एकतिर, जहाँ भनेको यो प्रजातन्त्र मान्ने देशहरू परे, अनि अर्को भनेको उतातिर रसिया, उत्तर कोरिया, चीन जस्ता देशहरू अर्कोतर्फ। ती भनेको चाहिँ के छ भनेदेखि नेपालमा कसको चाहिँ सबभन्दा बढी दबदबा रहन सक्छ भन्दा आजसम्म भनेको भारतको, युरोपियन युनियनको, अमेरिकाको रह्यो। आजसम्म भनेको रसियाको, उत्तर कोरियाको, चाइनाको त्यो किसिमको हस्तक्षेप वा दबाब आजसम्म नेपालमा भएको छैन। यी दुईटाको कसको शक्ति चाहिँ सबभन्दा नेपालमा रहने भन्ने कुराको बेला बेला त यस्ता कुराहरू चलिरहन्छन्। यसो भन्दै गर्दा अब यो के छ त भन्दाखेरि यदि यो गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता कसले ल्याएको भने नेपाली जनता चाहिँ आन्दोलनमा देखिए, तर यो इन्ट्रेस्ट नेपाली जनताको होइन। फेरि यो भनेको अन्तर्राष्ट्रिय जगतको, किनभने नेपालको राज संस्थालाई नफालिकन हाम्रो स्वार्थ सिद्ध हुन सक्दैन भन्ने कुरा अन्तर्राष्ट्रिय जगतले बुझेको, जहाँ धर्मनिरपेक्षता लागू गरायो, सङ्घीयता लागू गरायो, गणतन्त्र लागू गरायो। यो गर्नका निमित्त भनेको हाम्रो राज संस्थालाई अन्त्य गरेर उनीहरूका इच्छाहरू पुरा भए। त्यस कारणले गर्दा यी व्यक्ति त, यी पात्रहरू भनेका त एउटा कठपुतली देखिए जस्ता मात्र हुन्। त्यस कारणले गर्दा यसमा के भने नेपाली जनताको भ्रम चाहिँ के रह्यो भने जनता जहिले पनि भ्रममा हुँदो रहेछ, राजनीतिक चेतना जनतामा हुँदो रहन्छ। अब जो व्यक्तिमा छ ती व्यक्तिहरू निर्णायक छैनन्। हेर्नुहोस् है, जो व्यक्तिमा छ राजनीतिक चेतना छ त्यो निर्णायक हुँदैनन्। जो व्यक्तिमा राजनीतिक चेतना छैन, एउटा भेडोगत समूहमा मान्छे लाग्छ भने त्यस्तो बेलामा भनेको जनताले बुझेको रहेछ, जनताले गरेको ठिक हो भन्ने कुरा चाहिँ कहिले पनि हुँदो रहेछ। त्यसैले विचार गरे होलान् गणेश मानले र जनता भेडाउन् भनेर भने आजसम्म देखेको परिस्थिति पनि जनता भेडै देखियो। त्यस कारणले गर्दा यो भेडो जनतालाई कसले उपयोग गर्यो भन्दाखेरि विदेशी शक्तिले। जस्तै राप्रपाको यसपालि राम्रै आउनेवाला थियो है, सिट सङ्ख्या राम्रै आउनेवाला थियो। अन्तर्राष्ट्रिय जगतले के प्रयोग गर्यो भन्दाखेरि अब यो जुन अहिले रवि लामिछानेवाला पार्टी छ नि, यो पार्टीलाई ठ्याक्कै यो के भने राप्रपालाई काउन्टर गर्नका निमित्त राप्रपा अगाडि बढ्यो भने फेरि हाम्रा इच्छाहरू भनेका चाहिँ ओझेलमा पर्छन्, ती इच्छा पुरा हुन सक्दैनन्। त्यस कारणले गर्दा जसरी युक्रेनको राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले जसरी जुन किसिमको हरकतहरू त्यहाँ जे भइरहेको छ, त्यस्तै नेपालमा पनि रवि लामिछाने जस्तै, भ्लादिमिर जेलेन्स्की जस्तै व्यक्तिहरू नेपालमा अगाडि बढाइदिनुपर्छ, जो गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षताका पक्षधर हुनेछन्। अब यी व्यक्तिबाट भनेको चाहिँ के भनेदेखि जुन राप्रपाको उदय हो, राप्रपाको उदयलाई रोक्न सकिन्छ। राप्रपाको उदय चाहिँ के हो त भन्दा राप्रपा भनेको विशुद्ध नेपाली माटो हो। नेपाली माटोले के चिन्छ भन्दाखेरि राप्रपालाई चिन्छ, अरू कुनै पनि पार्टीलाई चिन्दैन। के भनेदेखि काङ्ग्रेस भनेको गान्धीवादी, कम्युनिस्ट भनेको उतापट्टि भनेको बाहिरका जुन जो छन् यो माओवाद अथवा उत्तरको माओवाद, त्यसपछि भनेको जर्मन अनि रसियाका व्यक्तिहरूले लेखेको जुन सिद्धान्त छ त्यो नेपालमा लागू गर्दा कहाँबाट नेपाली माटो भयो?
जहाँ कि नेपाली समाज भनेको धार्मिक समाज छ। हेर्नुहोस् है, यहाँ कम्युनिस्ट भए पनि बाबुआमाको काजक्रिया गर्नका निमित्त, चाडबाड मान्नका निमित्त, आफ्ना रीतिरिवाज जे जति कुरा छन् समाजमा सबै कुरामा त्यो सम्मिलित छ। त्यो कम्युनिस्ट भए पनि, कम्युनिस्टको नेता भए पनि, कम्युनिस्ट जनता भए पनि, त्यस कारणले गर्दा कम्युनिस्टका जुन सिद्धान्त छन् त्यो सिद्धान्त त नेपालमा लागू हुँदैन। त्यस कारणले गर्दाखेरि त्यो सिद्धान्त लागू नभएको हुनाले यो किन त
त्यही त अलिकति छक्क परेँ, सुनिरहेँ होइन। म त ज्योतिषी सोमप्रसाद नेपाललाई भेट्न आएको, ज्योतिषीय भविष्यवाणी गराउन आएको, राजनीतिक विश्लेषण साह्रै मजाले सुन्न पाएँ क्या, त्यही भएर साह्रै छक्क परेँ।
अब यो के हुन्छ भने व्यक्ति भनेको सकेसम्म जानकार कहाँ कहाँ हुनुपर्छ भन्ने, ग्रह राज्यम प्रयच्छन्ति ग्रह राज्यम हरन्ति च भन्छ। हेर्नुहोस्, ग्रहले राज्य दिन्छ भने ग्रहले राज्य हरण पनि गर्छ। ग्रहले कस्तो व्यक्तिलाई राजनीतिमा ल्याउँछ, कस्तो व्यक्तिलाई कुनै व्यापारमा लान्छ, कस्तो व्यक्तिलाई सेना प्रहरीमा लान्छ, अथवा कस्तो व्यक्ति भनेको न्यायाधीश हुन्छ। यो कसले भन्ने त भन्दा यो ज्योतिषीहरूले भनिदिने, ज्योतिष गुरुले भन्ने, धर्मगुरुले भन्ने। अब धर्मगुरु र ज्योतिषीहरूले यदि यो पाटो नबुझ्ने हो भने तपाईँ राजनीतिमा जानुहोस् भनेर अब ज्योतिषीले नभनिदियो भने त्यो व्यक्ति के हुन्छ भने हेराउन गएको के अर्थ भयो? व्यापार गर्न खोजेको व्यक्तिलाई तपाईँ यो विषयको व्यापार गर्नुहोस् भनेर ज्योतिषीले भनिदिएन भने उसले कुन विषयको व्यापार गर्ने, होइन कृषि गर्ने कि अथवा हजुर।
अब ठ्याक्कै अब चाहेको प्रश्न सुरुमा पनि गरेको र जनताले पनि बुझ्न चाहेको, यतिखेर राजनीतिक उतार चढाव निकै छ, अबको सरकारको परिस्थिति के हुन्छ? ढल्छ, नयाँ सरकार आउँछ कि अथवा यही सरकार कायम रहन्छ?
यो अहिले लगभग भनेको के छ भने यही सरकार कायम रहने परिस्थिति छ। किन छ भन्नुहुन्छ भने अन्तर्राष्ट्रिय जगतलाई चाहिएको त
तर जोरी खोज्न थालिसके नि त काङ्ग्रेस माओवादी त
यस्तो हुन्छ। त्यो के छ भने अलिकति भित्र गाईगुईकै कुराहरू चलेको थियो, ती कुराहरू अहिले टरेका छन्। हेर्नुहोस् है, ती हिजो अस्ति चलेका गाईगुईका कुराहरू टरिसकेका छन्, सतहमा आइसक्यो।
सतहमा आइसक्यो, आर्जुलाई कारवाही गर्ने प्रक्रिया प्रचण्ड सरकारले अगाडि बढाइसक्यो, गृहमन्त्रीले लेखिसके।
अब हजुर, अब यो के छ भने सबभन्दा अप्ठ्यारो काङ्ग्रेसलाई के अप्ठ्यारो छ भने प्रचण्ड यस्ता खाले पात्र भयो भने उनी भनेको छेपारो जस्तो जुनसुकै रङ पनि बदलिन्छन्, कहिले केपी ओलीसँग गइदिन्छन् काङ्ग्रेस जिल्लामा। अनि काङ्ग्रेससँग आएको जुन अहिले प्रचण्ड छ नि, यो प्रचण्डलाई जसरी तसरी यहीँ राख्नुपर्छ भन्ने हिसाबले अन्तर्राष्ट्रिय जगतले के चाहन्छ भने यो प्रचण्ड भनेका चाहिँ काङ्ग्रेससँगै बसुन्। त्यसो गरेमा के हुन्छ भने हाम्रो जुन स्वार्थ सिद्ध छ नि, तिनवटा व्यवस्थाका स्वार्थ सिद्ध, त्यो भनेको त यता काङ्ग्रेसको माध्यमबाट र प्रचण्डको माध्यमबाटै पुरा हुन्छ। उतापट्टि गयो भने त फेरि राप्रपाहरू मिसिएला, त्यहाँबाट एमालेको पनि कुनै समूह मिसिएला, यस्तो यस्तो भएको हुनाले त्यो हाम्रो जुन इच्छा स्वार्थको कुरा छ, यो तिनवटा व्यवस्था है। म जहिले पनि स्वार्थ शिक्षा कसलाई भन्छु भने तिनवटा व्यवस्थालाई भन्छु। त्यस कारणले गर्दा यो कुरा भनेको चाहिँ विदेशीलाई जबसम्म टिकाउनु छ, टिकाउनु भनेकै कसलाई राख्नुपर्छ? काङ्ग्रेसलाई सरकारमा राख्नुपर्छ अनि माओवादीलाई राख्नुपर्छ। त्यसो भयो भने विदेशीको स्वार्थ सिद्ध परिपूर्ति हुन्छ। त्यस कारणले गर्दा अहिलेको जुन सरकार छ यो विदेशीलाई सजिलो हुने खालको सरकार भएको हुनाले यो अहिले तत्काल भनेको तुरुन्त सकिन्छ भन्ने होइन, यसको समय अगाडि जान्छ।
होइन, तपाईँले यो कुरा गर्दै हुनुहुन्छ, यहाँ यिनीहरूले धेरै खेले, हाम्रो टाउकोमा धेरै चढे, हेर साथी हो के गर्ने, हेर्नुहोस् देउवाजी, हेर्नुहोस् ओलीजी, यिनीहरू साह्रै खेले, यी दुई चारवटा यसो गोटी बोकेर हिँड्ने यी दलहरूले हामीलाई साह्रै झुलाए, अब कुनै उपाय छैन, यी सबलाई पाखा लगाइदिउँ, तपाईँ हामी मिलेर अब सरकार चलाउँ भनेर त लागिसके भन्ने हल्ला चल्न थालिसक्यो।
त्यसो गर्दा 5 वर्ष चाहिँ कसैले पनि, चाहे रासोपाले होस्, चाहे राप्रपाले होस्, चाहे यो उपेन्द्रवालाले होस्, चाहे जोसुकैले पनि हल्लाउन सक्दैन। दुईटा शक्ति मिले भने दुईटा समुद्र हुन् फेरि क्या। यो यतापट्टि के छ भने कम्युनिस्ट भनेको एमाले एउटा समुद्र हो, अर्को समुद्र भनेको काङ्ग्रेस हो। हेर्नुहोस्, नेपालमा अहिले देखेका सबभन्दा ठुला समुद्र भनेको यिनै दुईटा हुन्। यी अरू भनेका त ती भदौरे भेल हुन्, जस्तो माओवादी यी अरू रासोपाहरू जस्ता भनेका यी भदौरे भेल हुन्। कुनै बेला भनेको गडगडाएर आउँछन्, कुनै बेला भनेको ती सुकेर पनि जान्छन्। त्यस कारणले गर्दा दुईटा समुद्र मिलौँ, दुईटा समुद्र मिल्यो भने कसले सुकाइदिने? त्यस कारणले गर्दा हामी मिल्यौँ भनेदेखि त गएको गए हुन्छ, किनभनेदेखि जस्तो सुकै काण्ड आए पनि हामी दुईटा मिल्यौँ भने त काण्ड त सामसुम भइहाल्छन् भनेको हुनाले त्यो एउटा पाटो हो। तर देउवा जिल्लाबाट अप्ठ्यारो चाहिँ के छ भनेदेखि यी कम्युनिस्टहरू कुनै बेला भनेको लर्खराइहाल्छन्, यिनीहरूको भर छैन। त्योभन्दा बरु जेन तेन मेरै पोल्टामा आएका छन् नि त प्रचण्ड, किनभने अब काङ्ग्रेस नभइकन प्रचण्डको सरकार चल्दैन। मेरो पोल्टामा आएको वस्तुलाई
कहाँ पोल्टामा आएको भन्नुहुन्छ? आर्जुलाई कारवाही गरेको त्यत्रो समाचार पढ्नु भएन?
यो त के भने अन्तर्राष्ट्रिय जगतको जुन चासो र छ नि त्यहाँ हो। यदि अन्तर्राष्ट्रिय शक्तिको चासो र दबाब थिएन भने यतिको कारबाही कहाँ हुन्थ्यो? त्यो सम्भवै थिएन। यो माओवादीले गरेको हो र यो अन्तर्राष्ट्रिय जगत भनेको अमेरिकालाई अप्ठ्यारो परिस्थिति पर्यो, यिनीहरूले फटाइ गरे अमेरिकासँग पनि, अमेरिकाको सरकारले भनेको यिनीहरूलाई दबाब दियो, दबाब दिएको हुनाले त्यो कुरा अगाडि बढेको हो। त्यस कारणले गर्दा यो के भने यो राष्ट्रिय शक्तिबाट भएको मात्र भनेर हामीले कहिले पनि नबुझौँ, बुझ्यौँ भनेको त्यहाँ भनेको अब नेपालमा भनेको काङ्ग्रेसले राम्रो गरौँ भनेर भन्नु हो भनेदेखि त अब दिउँसो अँध्यारो हुनु भने जस्तै हो होइन।
त्यसमा फटाइ गरेकै रहेछ आर्जोले चाहिँ।
एमाले पनि, एमाले गरेका धेरै गल्ती कमजोरी पनि छँदैछन्। अब माओवादीका कुरै छोडिदिउँ, आज माओवादी सरकारमा आएर यिनीहरूलाई कारबाही गरौँ यो त्यो भन्ने हो भने अब उसले गरेको क्यान्टोनमेन्टको फाइल कतातिर छ होइन, ब्याङ्क लुटेका कुराहरू कता कता छन्। अब यस्ता डरलाग्दा कुरा भएको जो व्यक्तिले आफै त्यस्तो किसिमको एउटा हरकत गरेको छ त्यो व्यक्तिले मैले कारबाही गरेँ, भ्रष्टाचार विरुद्धको कारबाहीमा मैले यिनीहरू व्यक्तिलाई ठिक गरेँ भन्दाखेरि कसले पत्याइदिने? पत्याउने हुँदा होला कोही त
प्रचण्डको प्रधानमन्त्री हुने योग अझै बाँकी छ त्यसो भए।
होइन। त्यो त उनको छ, प्रचण्डको योग छ। किनभनेदेखि उनको लगभग भनेको मैले योभन्दा अगाडि विचार गर्दा मङ्सिरसम्म छ है। सूर्य जुन छ न, सूर्य राजकारक ग्रह मानिन्छ। राजकारक ग्रह सूर्य भनेको चाहिँ लगभग 2080 को मङ्सिरसम्म भएको हुनाले अहिले के छ भने प्रचण्डलाई एक किसिमले हटाउनुपर्छ भन्दा भन्दै पनि अहिले फेरि त्यो कुराहरू रोकिएको छ। अस्ति एकचोटि अलिकति अप्ठ्यारो परेको फेरि अगाडि गएको छ।
भनेपछि असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर 5 महिना त रहेछ नि, खेल खेल खेल्दा खेल्दै सकिने रहेछ।
त्यो चाहिँ के भने उनको भनेको सूर्यको समय छ, सूर्य केन्द्रमा छन्, सूर्य केन्द्रीय राजसेवी भनिन्छ। त्यस कारणले गर्दा यो सूर्य केन्द्रमा भएको हुनाले अहिले भनेको तत्काल सरकार ढल्ने परिस्थिति भनेको त्यो राजग्रहले गर्दा अहिले त्यो परिस्थिति टरेको छ। त्यो तत्काल आजको भोलि भन्ने होइन।
त्योभन्दा राम्रो ग्रह त देउवाको छ अरे नि फेरि।
देउवाको छ, देउवाको भनेको मैले के भन्दैछु भन्दा श्रावण महिनादेखि उता देउवाको राम्रो अहिले असर भयो होइन।
प्रचण्डको भन्दा राम्रो कि कमजोर नि?
यसो हुन्छ, प्रचण्डको भन्दा यिनीहरूमा भनेको कतिसम्म फरक छ भन्नुहुन्छ भने शेरबहादुर देउवाको 100% हो भने एउटा प्रतिशतमा राख्दाखेरि प्रचण्डको 90% हो।
त्यसो भयो भने त अनि शेरबहादुर देउवाले जित्ने भयो त, 7चोटि प्रधानमन्त्री खान्छस् भनेको त ठिकै हुन्छ कि क्या हो?
त्यो भएको हुनाले ग्रह त उनकै बढी छ, किनभने देउवाकै बढी छ। मैले अब तपाईँको सङ्ख्याको हिसाबमा त
त्यो 90 मङ्सिरसम्म नपुग्ने भयो त्यसो भए, 100 साउनमा आयो भने त।
अब यो के छ भने मङ्सिरसम्म त उनका प्रचण्डका राम्रा ग्रहले काम गर्छ, जहाँ अहिले भनेको दुईचोटि नै यो प्रचण्डलाई हटाउने भन्दा भन्दै पनि अगाडि बढ्दैछ, किनभने राजग्रहको पालो छ, त्यो राजभोग उनले भोग्नु छ। त्यस कारणले गर्दा आजको भोलि चाहिँ होइन है। अब साउनबाट, श्रावण महिनाबाट देउवालाई राम्रो सुरु हुँदैछ। त्यसपछि भनेको आजसम्म देउवाको राम्रो भइगएको छैन। जसरी मुखमा गएको घाँस प्रचण्डको माध्यमबाट खोसियो, त्यो भनेको कहिलेदेखि थियो भन्दाखेरि लगभग यो अगाडिको कार्तिक महिना, विगत सालको कार्तिक महिनादेखि यता आएर भएको थियो। यो कहिलेसम्म छ भन्दाखेरि यो श्रावण महिनासम्म छ। अहिले हामी असारमा बोल्दैछौँ। त्यसैले गर्दा अब उनको राम्रो समय अगाडि बढ्दैछ र यो राम्रो समय यिनको बढ्दैछ भनेदेखि सुरुवात हुँदैछ भने प्रचण्डको राम्रो समय पनि त मङ्सिरसम्म छ नि त। त्यस कारणले गर्दा यी राम्रो समयले आफ्ना आफ्ना भोग भोग्ने हुन्। अब
त्यसो भए 101 छन् मङ्सिरसम्म चाहिँ प्रचण्ड,
प्रचण्डका भनेको मङ्सिरसम्म राजनीति भोग भोग्ने समय छ।
101 छ।
हजुर, त्यो समय चाहिँ
देउवाको 100 छ भने उसको 101 छ।
101 त नभनौँ, जे होस् उनको पनि 90% छ
90 हुँदा त कमजोर भइगयो नि।
भयो। तर उनको सुरु भएको छैन नि त, देउवाको सुरु भएको छैन नि त। देउवाको सुरु हुनु पर्यो नि त, आजसम्म त भएको छैन।
त्यो साउनदेखि त सुरु हुन्छ नि त, साउनदेखि 100 पुग्छ नि त।
त्यसैले साउनदेखि हुन्छ, तर बच्चा जन्मिने बित्तिकै भनेको हिँड्न थाल्दैन नि। बच्चा जन्मिन्छ, केही समय आमाको काखमा बस्छ, लात्ती हान्दै जान्छ, त्यहाँबाट बिस्तारै अनि उठेर हिँड्न थाल्छ, हिँडेपछि बल्ल गति लिन्छ।
ओलीको के छ?
ओलीको पनि लगभग भनेको यो वर्षको पुससम्मको जुन समय हो त्यो सङ्कटको प्रभाव छ। सङ्कटको प्रभाव भयो भने अनेकौँ किसिमका राजनीतिक सङ्कटहरू आइलागिरहन्छन्। जस्तो अहिले एमालेलाई पनि यो भ्रष्टाचारको मुद्दामा सकेसम्म माओवादीले नङ्ग्याएर काङ्ग्रेसलाई पनि नङ्ग्याउने, एमालेलाई पनि नङ्ग्याउने र आफू भनेको चाहिँ एउटा अब आउने चुनावमा चाहिँ माओवादी यस्तो पार्टी हो कि अरूलाई गरेर देखायो नि त भन्ने कुरा जनतामा पार्न खोज्दैछ। त्यस कारणले गर्दा एमालेलाई अहिले भनेको केपी ओलीलाई आफूमाथि लागेको भ्रष्टाचारको मुद्दाको सफाइ दिनलाई हम्मे हम्मे परेको छ।
सफाइ त पायो त, जलरीमा एमाले सफाइ पायो,
अब यो अलिकति के छ भने अब अहिले त्यो टुङ्गिएको त छैन, एउटा प्रारम्भिक अनुसन्धानबाट चाहिँ यो होइन है, यो जे छ ठिकठाकै छ भन्ने हो।
पशुपतिमा।
तर उतापट्टि मुचुल्का र अहिलेको परिस्थिति हेर्दा ती दुईटा कुराको मेल नखाएको हुनाले अब त्यो अनुसन्धान भनेको अख्तियारको अनुसन्धान सकिएको छैन होला, त्यो मुद्दा बाँकी नै होला। त्यस कारणले गर्दा आज नै सबै कुरा क्लियर भनेर न एमाले सफाइ पायो न अरूले सफाइ पायो भन्ने कुरा होइन।
अब सुन पुग्यो भनेर भनिदिइसक्यो, अब त्यहाँ के सफाइ पाउनु न।
त्यो त त्यहाँको लागि बन्यो, तर उता त्यो आउला र अब भोलि के छ भने त्यसको मुद्दा पनि त किनारा लाग्नु पर्यो नि त।
अब कागजी प्रक्रियामा आउन समय लाग्ला।
आज त्यति भन्दैमा मुद्दा सकियो भन्दा त सकिएको छैन नि त, किनभनेदेखि हिजो गरेको जुन मुचुल्का र
अब पित्तल भन्नेलाई सुनै रहेछ, देखिहाले,
हजुर त्यो कुराहरू भनेको चाहिँ अब त्यहाँ सकेसम्म यिनीहरूले पहिले जुन किसिमको अलिकति थोरै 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 परिमाण भनेको जुन किसिमको पहिलेको मुचुल्कामा देखियो, अहिले पछाडि आउँदाखेरि चाहिँ त्यो बढी देखिएको हुनाले अलिकति तालमेल मिलेको छैन है।
भ्रम फैलाउन खोज्दो रहेछ होइन चरित्र त्यो।
पहिलेको मुचुल्काको र अहिलेको मिलेको छैन भन्ने कुरा त यी पत्र पत्रिकाले ल्याएका जुन कुराहरू छन् नि यसैबाट हो हामीले पनि बोल्ने कुराहरू। त्यस कारणले गर्दा त्यहाँ जस्ताको तस्तै छैन, मुचुल्कामा जे थियो आज त्यो नाप त त्यही ठ्याक्कै भएको अवस्था त पत्रिकाले पनि भनेन। अब उनीहरू त त्यो भित्र पसेर केही कुराहरू बुझेका पनि होलान् होइन। त्यस कारणले गर्दा आजै सकियो भन्न चाहिँ मिल्दैन।
भनेपछि अबको राजनीति भनेको यो 2080 साल चाहिँ लुछातानी चुणीमै सकिने भयो कि प्रचण्डले दबाएरै राख्छन् अरू पार्टीलाई?
आज भोलि अब यो के छ भने प्रचण्डलाई बडा सजिलो भयो। अब यी दुईटा पार्टीलाई पनि अप्ठ्यारो के छ भने अब यो प्रचण्डको पार्टीलाई नलिउँ भने न एमालेको सरकार हुने न काङ्ग्रेसको सरकार हुने। उनले त राम्रो किसिमको खेल्ने मौका पाए प्रचण्डले। त्यो उनलाई भनेको यस्तो हुनु भनेको पनि स्वाभाविकै किन हुन्थ्यो भने अन्तर्राष्ट्रिय जगतलाई पनि यस्ता यस्तै पात्रलाई प्रयोग गर्न पाए, आफ्नो इच्छा आफ्नो स्वार्थ पुरा गर्न पाइन्छ भन्ने छ।
तर प्रचण्डलाई त जेल हाल्नेसम्मको तयारी भइरहेछ अरे नि त यहाँ त।
अब यो के छ भने मुद्दाको हिसाबमा भनेको त त्यो हो, तर अब अन्तर्राष्ट्रिय जगतले उनलाई कसरी हेर्छ भन्ने कुरा हो। उनले गरेका गल्ती कमजोरी जे जसो छन्, यो विगतमा भएका कुराहरू, क्यान्टोनमेन्टका कुराहरू, योभन्दा पहिले भएका कुराहरूले गर्दा अब प्रचण्डलाई अप्ठ्यारो त छ, किनभने आफैले स्वीकारेको कुरा छ। एउटा व्यक्तिले एउटा मान्छे
होइन, राजनीतिक रूपमा भन्दा पनि ग्रहफलको हिसाबले अप्ठ्यारो छ।
ग्रह बलको हिसाबमा मङ्सिरसम्म त उनी जसरी तसरी काहीँ न काहीँ बलियै रहने भए। अब ग्रहको कुरा गर्दा मङ्सिरदेखि उताको समय चाहिँ उनलाई प्रतिकूल हुँदै जान्छ।
त्यो मङ्सिरपछि चाहिँ जेल जान्छन्, त्यसो भए जेल जाने सम्भावना छ।
अब जेल जाने समय भन्दा प्रतिकूल समयले के गर्छ गर्दैन भन्दा अलिकति असर होइन, यस्तो हुन्छ कहिले पनि नि यस्तो हिसाबले भनेर आज तपाईँको एउटा यो अन्तर्वार्ताको माध्यमबाट मेरो ज्योतिषीय पेसालाई पनि मैले धरापमा अप्ठ्यारोमा पार्नु हुँदैन।
ठोकुवाका साथ चाहिँ भन्नु न, किन भन्न सक्नुहुन्न?
त्यस कारणले गर्दा बोल्दाखेरि होइन अप्ठ्यारो त भनिन्छ नि त, अप्ठ्यारो
होइन, देखिएको कुरो त भन्न पाइयो नि, होइन? सत्य सत्य नै हुन्छ, चाहे जेल जानु परोस् नेल लाउनु परोस्, होइन?
अब मैले पाइयो।
सत्य त बोल्न पाइयो त।
त्यसैले गर्दा मङ्सिर पछाडिको समय हो। मङ्सिरसम्म प्रचण्डको समय जसरी तसरी पनि उनीलाई अप्ठ्यारो पर्ने परिस्थिति खासै हुँदैन, परिआए पनि टर्छ।
मङ्सिरमा सरकार ढल्छ,
मङ्सिर पछाडिको समय भनेको प्रतिकूल हुँदै जान्छ।
कहिलेसम्म जेल जान्छन् त?
जेल जान्छन् भनेर त्यो जेलको दिन भनेर त्यो महिना समय मिति त्यो भन्न नलाउनु होला, किनभनेदेखि हामीले पनि ज्योतिषीय पाटोमा भनेको पछिसम्म भनेको ज्योतिषीय माध्यमबाट अगाडि बढ्नुपर्छ। एउटा भविष्यवाणीले मान्छे विवादमा आउने वा आफ्नो पेसा नै बर्बाद हुने काम गर्नु हुँदैन।
आर्जुलाई जेल हाल्ने भयो कि नहाल्ने भयो? त्यसो भए
अब यो राष्ट्रिय शक्तिले मात्र हो भने सम्भव छैन, अन्तर्राष्ट्रिय शक्तिले कान समातो भने सम्भव।
गल्ती गरेको छ भने पो जानु पर्यो त। यहाँ राष्ट्रिय शक्ति र अन्तर्राष्ट्रिय
अब यहाँ गल्ती है यसो हुन्छ, नेपालमा गरेका गल्ती कमजोरी भनेको राष्ट्रिय शक्तिले लुकाउन सक्छ, अन्तर्राष्ट्रिय शक्तिले दबाब दियो भने लुकाउन सक्दैनन्। जस्तै अहिलेको यो भ्रष्टाचारमा जो जो व्यक्ति जेल गए नि, यो राष्ट्रिय शक्तिले मात्र गरेको हो त, पात्र त राष्ट्रिय हुन्, नेपाली हुन्, तर यो राष्ट्रिय शक्तिबाट भएको होइन। त्यसैले अन्तर्राष्ट्रिय शक्तिले दह्रो दबाब
रवि लामिछाने मैले गरेको भन्छन् त नि।
अब रवि लामिछानेले गरेको हो भनेदेखि अहिले जति यी काण्डहरू छन्, अहिले फालेका काण्डहरू सबै सकिनु पर्यो। अनि त्यसपछि त्यो बमोजिममा पत्याउँला। नभएदेखि अहिले कस्तो भनेदेखि एक किसिमको काग एउटा के करायो बाख्रो पनि हरायो भने जस्तो क्या, स्याल पनि करायो बाख्रो पनि हरायो भने जस्तै नि। यो बेला अमेरिकाले दबाब दियो, रवि लामिछानेलाई जस भयो, रवि लामिछानेबाट मात्रै हो नि त किन यस्ता कुराहरू।
अहिले रवि लामिछानेलाई पनि अब्जस आउन थालेछ नि, कता फाइनेन्सको के करोडौँको घोटाला के के कुराहरू आउन थालेछन्।
अब रवि लामिछाने पनि मैले योभन्दा पहिले जब यिनले पार्टी खोल्दैखेरि ए बाबा यो जनतालाई भ्रम पार्ने खालको यो सिद्धान्त बिनाको श्रीमती मुछिएको मुसिँदो रहेछन्।
श्रीमती मुछिएको, सबैका श्रीमती चाहिँ मुछिन थाले क्या।
अब यस्तो हुँदो रहेछ क्या, एउटा के हुन्छ भनेदेखि अब श्रीमानले जसरी जे गरेर भए पनि धनीको श्रीमतीले पार्टीमा जाँदा जसरी सुन चाँदीले छपक्क भएर गएको, गाडीमा गएको, कारमा गएको, त्यो सान सौगात चाहिँ सबै नारीहरूले मलाई होस्, मेरो श्रीमानले जसरी पनि कमाएर ल्याओस् भन्ने हुँदो रहेछ। र अलिकति धन लक्ष्मी भएको पनि होला, नारी जातिहरूलाई धन बढी चाहिँदो रहेछ। त्यस कारणले गर्दा अब पुरुष जातिले बदनामी हुनुभन्दा बरु महिलाहरूको माध्यमबाट भयो भने काहीँ ढाकछोप हुनसक्छ कि भन्ने एउटा पाटो पनि रह्यो। त्यस कारणले गर्दा अब देउवाले अब आफूतर्फ हुनुभन्दा पनि आफू त दुईवटा प्रधानमन्त्री हुन बाँकी नै छ, सातौँचोटि प्रधानमन्त्री हुन बाँकी छ, त उनीहरूले चाहे छोराको माध्यमबाट चाहे श्रीमतीको माध्यमबाट बाहिर बाहिरबाट घुम्यो भने त मलाई मेरो नाउँ त आउँदैन नि भनेर अब त्यो घुमाएको कुराहरू हो। त्यस कारणले गर्दा अब यो पनि के छ भने राष्ट्रिय शक्तिबाट हो भने प्रचण्डले आर्जुलाई छुन पनि सक्दैनन्, होइन? तर यहाँ अन्तर्राष्ट्रिय दबाब भनेको चाहिँ बाहिरको जुन दबाब हुन्छ, बाहिरको दबाब थेग्न पनि सक्दैनन्।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।